घिउ झिक्या।
मम्मीले मोही पार्दै हुनुहुन्छ। कति दिनको ठुलो मम्मी यो?
एक बेलुकाको दुध, 2 दिनको छाली चाहिँ 2 दिनकै हाल्छ।
छाली पनि हाल्नुहुन्छ?
छालीको त पार्छ।
ए हो, छालीको यो सबै?
अनि एक दिनको चाहिँ दही।
ए, ए, एक दिनको दही?
एक दिनको चाहिँ दही।
छालीको त मिठो हुन्छ त, बाक्लो न बाक्लो।
कहाँ बाक्लो हुन्छ त्यो छालीको दही।
गाईले कति दुध दिन्छ एकचोटिमा?
अहिले घाँस अलिक पर्छ कि भएर त्यति आएको, हिजो अस्ति एकपल्ट सुकिसकेको छ। अहिले अलिक घाँस खान पाउँछ कि। अनि दुध आउँछ।
घिउ निस्किँदैछ, घिउ। कति, 1 किलो निस्किन्छ कि?
निस्किँदैन।
आधा किलो।
ठेकी नै सानो छ, धेरै हालिँदैन।
अब झिकेको नि हेर्ने।
किनेको त के मिसाउँछ मिसाउँछन् होइन, किनेकाहरू?
हो नि।
मिठो हुँदैन।
मिठो हुँदैन नि।
पहेँलो निस्कियो गाई।
आफूलाई खानु जति ढक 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 पारेर माथि आउँछ नि। म ढक ढक पार्छु। यसरी
ढक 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 त्यसो गरेपछि माथि आउँछन्?
अँ, माथि आउँछन्, झिक्न सजिलो हुन्छ। सबै समेटिन्छ नि त।
घिउ।
तल यस्तो हातभरि लाग्दैन। ल, फुत्तै आउँछ। ए, एक बटुको पो भइसकेको छ घिउ त। सके मदनले, मदन हेर्नु, ठेकी चाहिँ सानो छ, मदन कत्रो, फेरि कति छिटो मोही हुन्छ हौ।
यसमा है? अहिले त मेसिन पनि छ नि यस्तो मोही पार्ने।
अँ, गुरा गाईको आउँदैछ रहेछ।
राखेको छन्?
राखेर त अस्ति नै गाईको बिहान।
उनीहरूको त अनि कतिवटा छ त गाईहरू छ होला, भैँसी पनि छ त?
गोठ छन् नि।
त्यही त, भैँसी पनि छ।
गर्छ, के गर्छ भनेर हेरे त मेसिन छोडिदिँदो रहेछ।
अँ, सजिलो अहिले मान्छेलाई।
अँ, मान्छेलाई सुख पायो।
तर राम्रो चाहिँ हुँदैन है, हातले पारे जस्तो सबै।
हातले पारे जस्तो, मेसिनले पारे लाइनबाट।
त्यो जग्गाहरू त्यो अब त्यो सबै ट्र्याक्टरले गर्दो रहेछन्।
अँ।
त्यो जोते जस्तो हुँदैन।
सबै कमाइ लाउँछ नि त।
होइन।
त्यो एउटा गीते बुढी भई। त्यो त के अचम्म नि, बुढी भई अब चाहिँ।
त्यही छ नि।
त्यो गीते र दिनेश हौ। दिनेशले पनि केटी भेटेन नि। भिराउन।
राम्रो खोज्दै हिँड्छन् होला।
अँ।
राम्रो खोज्दै हिँड्छन् होला।
मदन यहाँ आउने भए चाहिँ पोहोर परारै बिहे गराउनुहुन्थ्यो होला।
गराउँदिनँ, कहाँ गराउनु?
खोजिदिनु
कर्मको भाग्य खेल हो।
त्यही त।
अब मैले 22 वर्षको उमेरमा गरेँ।
त्यही र त।
तर बिहे चाहिँ छिटो गरेकै राम्रो लाग्छ मलाई अहिले।
अनि हो नि।
छिटै हुर्किन्छन्।
छोराछोरी अब आएर हाम्रो उपाय। भगवान्, त्यो के गर्नु? तपाईँसम्मको छोरो भइगयो तपाईँको।
त्यो खै के गर्नुपर्छ अरे हौ, त्यो अब एउटा उपाय हुन्छ त।
के हुन्छ? तल हात हाल्नु। तर कुनामा बस्दैन नि त। सजिलो बनाइदिनु।
कुनै त छैन यत्रो ठेकीको, के कुनो हुनु र?
मलाई हेर्नु नि त्यसरी लाग्छ कि।
अब अर्को पल्ला पार्दाखेरि तताउनु पर्ने रहेछ।
माइजूले बिहे गर्दाखेरि बुवा हुनुहुन्थ्यो? हजुरबा?
यहाँ हो र किन हुनुहुन्थ्यो?
हुनुहुन्न थियो? ठुलो मम्मीले देख्नु? ठुलो मम्मीले त भेट्नु।
किन देख्नु हो? देखेको ठुलो मम्मीले देख्नु हुन देख्दैन।
बुबाले मलाई एकताल कुट्नु भएको छ।
के पो नाम थियो? कर्ण?
बुवाको नाउँ बिर्केश्वर।
बिर्ख? बिर्केश्वर।
ए बिर्खेश्वर पक्का। फोटा सोटा पनि कहीँ भेटिएन।
त्यतिखेर कहाँबाट हुनु? हजुरआमा त झन्न।
डाँगी दाजुको फोटो भेटेँ मैले। डाँगी दाजुको फोटो।
भनेको?
ठुलो ठुलो हजुरआमा, जेठी हजुरआमाको छोरा।
ए।
अम्बिका दिदीको बाबु। बाबुको फोटो यहाँ खिचेको थिएँ बाबु घरमा। हनुमानगढमा खिचाएको थिएँ।
सेतो होइन नि कस्तो।
पर पनि म उठ्नु।
बिरालो खेलाउँदै हुन्छ ठुलो बुवाले। यता कति वर्ष हुँदाखेरि झर्नु त ठुलो?
हामी 28 सालमा आएको।
28 सालमा?
सबै परिवारै आएको थियौँ।
उता पढ्नु भयो भएन उता?
मैले 7-8सम्म निगरानी पढेको।
निगुरादिन, त्यतिखेर निगुरादिनमा थियो? 8सम्म थियो होला होइन?
8सम्म थियो, अनि त्यहाँदेखि इलाम आएर पढेँ 10सम्म।
10सम्म इलाम?
एसएलसी इलाम रहेछ, अनि कलेज चाहिँ भद्रपुर।
कलेज चाहिँ?
भद्रपुर।
ए भद्रपुर।
मेची क्याम्पस।
यहाँबाट जानुहुन्थ्यो भद्रपुर साइकलमा?
पहिला पहिला त यहाँबाट भएन, अब नभए त उनी डेरा गरेर।
ए ए डेरा गरेर बस्नुभयो। बिर्तामोडमा थिएन है त्यस्तो राम्रो पढाइ हुने कि थियो?
त्यतिखेर क्याम्पसै थिएन बिर्तामोडमा, यतातिर एउटै त्यो मेची क्याम्पस मात्रै थियो।
घरहरू थिएन होला त्यस्तो धेरै?
विराटनगरमा अनि एउटा त्यो मोरङ क्याम्पस थियो, महेन्द्रपुर क्याम्पस, यहाँ मेची क्याम्पस।
हिँडेर आउनुभयो उताबाट आउँदाखेरि पाहाडबाट त्यो सामानहरू?
इलामसम्म हिँडेर हामी आउँदाखेरि इलामसम्म चाहिँ भरियाले लिएर आउँथ्यो नि, भारी बोक्नेले।
ए भारी बोक्नेले?
अनि वहाँदेखि त केही त ल्याएन हामीले, खालि मान्छे मात्रै त अलिअलि लुगाफाटा अलिअलि ल्यायो, यहीँ जम्मा गरेको थियो नि त पाहाडमा त उहीँ छोडेको छ, अझै पनि उहीँ छ लुगाफाटाहरू।
बिहे गरिसक्नु भएको थियो?
मेरो त 22 सालमै गरेको बिहे।
कति वर्ष, 22 वर्षको हुनुहुन्थ्यो कि कति वर्ष?
म 12 वर्षको।
12 वर्षको हुँदाखेरि? ठुलो मम्मी कति वर्षको हुनुहुन्थ्यो?
10।
10 वर्ष है?
त्यस बेला जमाना अलिक भिन्दै थियो।
10 वर्षमा त अनि घाँस सास काट्ने यताउता सबै गर्ने हुन्थ्यो होइन?
पहिला त पाहाडमा त सबै गर्नुपर्छ।
5 वर्ष 6 वर्षकैले घरमा गर्न थालिसकेका हुन्थ्यो होइन? अहिले पो आनन्द छ, लुगा पनि धुन सक्दैनन्।
अहिले त के पाहाडमा त मान्छे नै छैन होला अहिले, सबै आइसक्यो होला मधेसमा।
छैनन् बुढाबुढी। अब त्यो भर्खरका बिहे गरेका छन्, छोराछोरी छन् भने यतै आयो पढायो।
बुढाहरू विदेश छन्, विदेश गएपछि पैसा पठाइहाल्छन्, अनि आयो अनि बिर्तामोड डेरा गरेर बस्यो
विदेशी। काम गर्ने भेटिँदैन रहेछ अनि।
यता। अनि अब खेतीको काम गर्न सक्दैनन्, अनि अथवा काम त के गर्नु, पैसा बुढाहरूले पठाइहाल्छन्, जो पनि आनन्द लिनु त छ नि जसलाई पनि।
सक्दैनन्। अहिले खिचौँ ल, खिच्नु भिडियो चाहिँ बनाइरहेको बस्न, गफ गर्नलाई क्या, गफ गर्नलाई हौ, गफ चाहिँ गर्ने क्या अहिले फेरि फोटो खिच्ने।
के
यहाँ कुरा गर्दैछ क्या पुरानो। पढ्नुभयो अनि ठुलो मम्मी?
पढाउन त लगेको त मलाई।
ए पढ्नुभयो भएन?
होइन, पढ्दा स्कुल पनि हाले हो नि,
अब स्कुल गएँ, एक हिउँदामा गएँ,
तर
एक वर्ष जानुभयो?
एक वर्ष हिउँदामा गएँ।
नाम लेख्न आउँछ अहिले?
बिर्सिसक्यो।
त्यो चासो गरे त आउँथ्यो होला कि, चासै लाग्दैन मलाई।
ए कति क्लासदेखि सुरु हुन्थ्यो त्यहाँ पहिला?
शिशु।
शिशुदेखि? शिशु पढ्नुभयो?
हिउँदामा साडी लाएर।
साडी लाएर जानु पर्थ्यो?
साडी लाएर।
साडी चाहिँ कस्तो उयो यस्तै सुतीको?
सुतीको यति लामो हुन्थ्यो, यत्रो यहाँ चाहिँ बाँधेर।
अनि पढ्न मन लाग्दैन थियो मलाई।
कहाँ थियो शिशु क्लास चाहिँ, कहाँ पढ्न जानुभएको थियो?
त्यही माथिको स्कुल त्यही हो।
सिङ्गापुर।
सिङ्गापुरमै?
जानु त जानुभयो।
एक हिउँ त गएँ नि।
होइन, पढेदेखि त पढ्ने थियो नि, तर नपढेपछि अनि त्यतिकै।
पढाउन त गरेको हो, मलाई पढ्न पनि मन लाग्दैन थियो। अनि घरमा सिकाउन गर्दा पनि मलाई पढ्नै मन नलाग्ने।
मलाई जस्तै।
कान्छामा कति पढ्नुभयो?
खै कति पढ्यो।
पढ्न चाहिँ पहिलाको मन गर्दैन थियो है?
खै किन किन पढ्नै मन लाग्दैन थियो।
फेरि स्कुल टाढा नि त, माथि अमरपुर जानुपर्थ्यो तलबाट, अनि पढ्नै जान टाढा हुन्थ्यो।
अनि बिहान उठ्यो अनि यताउता गऱ्यो अनि घाँस काट्न गयो अनि आएर स्कुल लुगा सुगा लाएर स्कुल जानुपर्ने।
त्यसरी जाँदा त्यति आधी बाटोसम्ममा जान्थे, त्यहाँभन्दा माथि त अनि अमरपुर त्योभन्दा आधी बाटै माथि जानुपर्छ।
हिँडेर।
गाह्रो नि पहिला त स्कुल जाँदा।
हजुरबा हुनुहुन्थ्यो बिहे गर्दा तपाईँले? हुनुहुन्थ्यो होला।
हुनुहुन्थ्यो नि।
दुईपट्टिकै आमाबुवा हुनुहुन्थ्यो नि।
पछिसम्म हुनुहुन्थ्यो।
कान्छामा कति 9 वर्षको हुँदा खस्नुभयो, कति वर्षको हुँदा?
खै बिर्सेँ, मलाई थाहा नै छैन।
बिरामी भएर कि?
त्यो भुँडी दुख्नेले नै खस्नु भयो।
ग्यास्ट्रिक है, सबैलाई ग्यास्ट्रिक थियो। मम्मीलाई पनि ग्यास्ट्रिक थियो, गाना सर्थ्यो। तपाईँ त्यस्तो भएन होइन? गाना सर्नेहरू यताउता के थियो?
पहिला पहिला त अलिअलि थियो, अझ चाहिँ छैन।
सुरुचोटि देख्दाखेरि त अब ठ्याक्क मम्मी देखेको थिएँ मैले, अनुहार उस्तै क्या सेम।
तर तिम्रो त्यो मम्मी अड्की छन्, यिनीहरू डल्लै छन्।
हजुरबा नै अग्लो हो नि?
त्यति अग्लो हुनुहुन्न त्यो, बुवा अग्लो।
बुबा।
ए बुवा चाहिँ अग्लो हो?
बुवा। आमा त्यति अग्लो हुनुहुन्न थियो।
गोर्ला बट्टी के भन्थ्यो नि?
बोर्ला माथि बोर्ला गर्नु।
बोर्ला झाङमुनि घर भएर बोर्लापट्टि भनेको।
मामाले कान्छामाले घर चाहिँ कस्तो राम्रो बनाउनु भयो यताउता गरेर।
त्यो घर बनाएर त रोग लाग्यो नि।
त्यो काठ बोकेर त्यो मान्छे बिमारी भयो। तल तल तलदेखि काठ ल्याएर साना साना काठ लगाएको छैन।
आफै बोकेर?
होइन, मान्छे त लगाए तै पनि त बल त गर्नु पऱ्यो नि त, घरको मान्छेले अलिकति जोड त गर्नु परिहाल्यो। ढुङ्गाको बोक्दा के गर्दा मान्छे त लगाए लगाएर पनि।
भयो अब।
अब चाहिँ उयो हुन्छ क्या, त्यो खाली बसिराख्नु मन लाग्दैन, त्यो के गरौँ कसो गरौँ भन्ने हुन्छ नि त। अनि त्यो दुध किनेर खाऊँ भन्ने हुँदै हुँदैन त्यहाँ।
हुँदैन नि, के पो हुन्छ, गरेर खाउँ भन्ने हुन्छ।
देखि। अब तपाईँहरूलाई यहाँ अब राखिदियो भने कि गाईबस्तुहरू घाँस काट्नु मजाले भेट्नु भयो भने मात्रै बस्नुहुन्छ, त्यो पनि उयो हुँदैन।
काम भयो भने भएन भनेदेखि त अल्छी लाग्न थालिहाल्यो।
अल्छी लाग्छ अनि हतार, झन् यहाँ डक्टरले भनेर मात्रै बस्नुभएको तपाईँ, के बित्यो कसो बित्यो।
होइन हौ भन्छ म।
तर दिदीको मन त उही छ नि अहिले यहाँ।
अहिले त साह्रो नि होइन, फागुनदेखि यता त मैले नसकेको नि त, गर्नै नसकेको।
उहीँ छ। नसक्यो भने त उतै जाउँ भन्ने हुन्छ नि त।
यसो गर उसो गर भनेर कराइरहनु पऱ्यो, अराइरहनु पऱ्यो।
आइ।
कराइरहनु पऱ्यो। अनि बस्तुका थलामा त पुगेँ कि नि त, तल खोले पकाउन।
अनि मामा आउनुभयो भने त्यस्तै के बित्यो के बित्यो भन्ने। एकचोटि त उयो बन्दमा पर्नुभयो नि त 7-8 दिन।
तर अब त दाजु पनि हरेस खानु भएको छ, त्यति गर्नुहुन्न अब।
सक्नु
आनन्द बस्नुभयो।
गर्नु
अस्ति पनि आएर 15-16 दिन बस्नुभयो त।
यहाँ बस्नुभयो?
होइन, अब त बुढेसकाल भयो त अब भित्रदेखि धर्मले काम गर्न सक्दैन नि त, किनभने अब
सक्दैन। त्यही पनि यताउता गर्न खोज्नुहुन्छ है अहिले पनि।
गर्नु त गर्नुहुन्छ नि, त्यसो त
ले बलियाबाट लानुभएको थियो यहाँबाट।
नामलाई
गर्नुहुन्छ।
खोले पकाउनु हुन्छ बाख्रालाई बस्तुलाई।
खोले पकाउनु, नाम्लो साम्लो बोकेर हिँड्नुहुन्छ?
अझ चाहिँ हिँड्नुहुन्न राम्रो।
बोक्नुहुन्न? के गरेको भाइ? हाँ, स्कुल लाग्दैन आज? हाँ, ए कतिखेर जाने?
ठुलो मरिचहरू रोप्नु भएको छ यहाँ, सुपारीहरू, मकैहरू।
पहिला माइतमा नगरी घाँस काट्न अझै मुठो, उतापट्टि हामी जस्तो बाँध्न जान्दिनँ, सबै खाँचिया गर्थ्यो।
6-7 वर्ष पछाडि आइयो। आउँछु भन, खै मिल्दैन, केही मिल्दैन। लिचीहरू मजाले पाकिरहेछ।